अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजम्। जय श्रीमन्नारायण। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई यो एकादशीको सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय होस्, मङ्गल होस्। आज एकादशी, आजकी एकादशीको नाम हो परमा एकादशी। अधिक मासको कृष्ण पक्षमा आउने एकादशी। अधिक मासमा दुईटी एकादशी आउनुहुन्छ, पहिला शुक्ल पक्ष अनि त्यस पछाडि कृष्ण पक्ष। शुक्ल पक्षमा आउने एकादशी, त्यस पछाडि कृष्ण पक्षमा आउने एकादशी। आजको एकादशी कृष्ण पक्षमा आउने एकादशी परमा एकादशी। 3 वर्षमा आउने विशेष एकादशी यी दुई एकादशी अधिक मासका एकादशी र महिनाको यो अधिक मासको अन्तिम अन्तिममा आउने एकादशी परमा एकादशी। हामी त्यसको बारेमा चर्चा श्रवण गर्दैछौँ, महात्म्य श्रवण गर्दैछौँ। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्णलाई, मलिं लुचस्य मासस्य कृष्ण का कथ्यते विभो, किं नाम को विधिस्तस्य कथयस्य जगत्पते। मलिम लुचस्य मासस्य भनेको मलमास, अधिक मास, श्री पुरुषोत्तम मासको कृष्ण पक्षमा के नाम गरेकी एकादशी आउँछिन्, विधि के हो, उपवासको विधि के हो? हे जगतपते, हे जगतका पति, हे कृष्ण प्रभु, कथयस्व, मलाई बताउनु, हामीलाई बताउनु भन्नुभयो युधिष्ठिर महाराजले। भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ अगाडि, परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदानिणाम भोगदा च युधिष्ठिर। हे युधिष्ठिर, परमा नाम गरेकी एकादशी आउँछिन् अधिक मासको कृष्ण पक्षमा र ती एकादशी अत्यन्तै पवित्र हुन्छन् अनि भुक्तिलाई दिने भनेको संसारको भोगलाई पनि दिने र मुक्तिलाई पनि दिने। भुक्ति मुक्ति भनेको संसारको भोग ऐश्वर्यलाई पनि दिने अनि मोक्षलाई पनि दिने। त्यस्ती निराम मनुष्यहरूको लागि भोगदा भोगलाई दिनेवाली, भोग ऐश्वर्यलाई दिनेवाली एकादशी हुने एकादशी आजको एकादशी हे युधिष्ठिर महाराज भनेर यसरी भन्नुभयो। र पूर्वोक्त विधिना, विधि त अब सधैँ एउटै नै हो, सधैँ एउटै हो, एकादशीमा जसरी गर्नुपर्छ त्यसरी नै गर्ने हो। पूर्वोक्त विधिना भनेको पूर्वोक्त अरू अरू एकादशीमा बताइएको जो विधि छ त्यही विधिले गर्ने। पूजयत परया भक्त्या नाम्ना देवम नरोत्तमम, नरोत्तम भगवान श्रीहरि नारायणको पूजा गर्ने, प्रेमपूर्वक भक्तिले पूजा गर्ने भनेर अब एउटा कथा सुनाउनुहुन्छ, सुन्दर कथा सुनाउनुहुन्छ। काम्पिल्य नगर, काम्पिल्य नाम गरेको कुनै देशमा घटेको, त्यो नगरमा घटेको एउटा कथा सुनाउनुहुन्छ र यो कथा मुनिहरूबाट मैले सुनेको हुँ भन्नुहुन्छ भगवान कृष्ण। मैले मुनिहरूबाट सुनेको कथा म तपाईँहरूलाई सुनाउँदैछु, तपाईँलाई सुनाउँदैछु हे युधिष्ठिर महाराज भन्नुभयो। सुमेध नाम गरेका ब्राह्मण बस्थे त्यो नगरमा, काम्पिल्य नाम गरेको नगरमा। पत्नीको नाम थियो पवित्रा, अत्यन्तै सुशील थिइन् पत्नी, पतिव्रता थिइन् र यी ब्राह्मण पनि अत्यन्त धनाढ्य थिए।
सम्पन्न थिए। परन्तु कर्मणा केनचित विप्रह, कुनै कर्मले, कर्मको दोषले, पापको त्यो दोषले, पापको फलले सम्पत्ति सकियो, धन सम्पत्तिदेखि रहित भए। धनधान्य विवर्जित, धन सम्पत्ति केही पनि रहेन, धान्य भनेको खाने अन्न पनि केही रहेन, भिक्षा पनि मिल्दैन थियो। यताउति हिँड्थे यी ब्राह्मण बिचरा, भिक्षा पनि मिल्दैन थियो। त्यस्तो अब कर्मै त्यस्तो, प्रारब्धै त्यस्तो थियो। भोज्यम भनेको खान नै मिल्दैन थियो, बहुत मुस्किलले, साह्रै मुस्किलले खान पनि बहुत मुस्किलले पाउनुहुन्थ्यो। वस्त्र केही थिएनन्, अरू सम्पत्ति केही पनि थिएन। रूप राम्रो थियो यी ब्राह्मणका, जवान थिए, युवा अवस्थाका थिए, सुन्दर रूप थियो। पत्नीले राम्ररी सेवा गर्नुहुन्थ्यो यी पतिको, पतिपरायण हुनुहुन्थ्यो, पतिव्रता हुनुहुन्थ्यो। त्यसैले शुश्रूषा गर्नुभयो पतिको। कोही अतिथि आयो भने यी भोकै बसेर मागेर ल्याएर आफू भोकै बसेर अतिथिको सेवा गर्नुहुन्थ्यो, सत्कार गर्नुहुन्थ्यो। कहिल्यै पनि मुख मलिन बनाउनुहुन्न थियो अरे, ओइलाएको मुख कहिल्यै पनि बनाउनुहुन्न थियो, प्रसन्न रहनुहुन्थ्यो। पतिव्रताको लक्षण, सुशील नारीको लक्षण। जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिमा हाँसेर बस्ने, पतिको साथ दिने, आहा त्यस्तै पति थिए नि। बिचरा यी ब्राह्मण पत्नीलाई हेर्थे, अत्यन्त पातली पत्ली भएकी छिन्, दुब्लाएर, खाना राम्रो छैन, खाना पाउनु छैन, लाउन कपडा पनि राम्रो छैन, अत्यन्त दीन छिन्। परन्तु कति राम्रो मुस्कान दिन्छन्, कति राम्रो बोल्छिन्, कुनै चिन्ता छैन। आफ्नो सेवा यसरी गरेकी छिन्। अत्यन्त दुखी हुनुहुन्छ देखेर यी ब्राह्मण विचार गर्नुहुन्छ, प्रेमको बन्धनमा, पत्नीको प्रेमको बन्धनमा आफूलाई धिक्कार्नुहुन्छ। त्यो परिस्थितिले यस्तो बनायो मलाई, यो कस्तो परिस्थिति आयो मेरो भनेर, मेरो कर्म कस्तो, मेरो भाग्य कस्तो भन्दै भन्दै आफूलाई धिक्कार्नुहुन्छ र पत्नीलाई भन्नुभयो, एकपल्ट पत्नीसँग बोल्नुभयो, कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं याचयामि नरान् भव्यान् न यच्छन्ति च मे धनम्। हे कान्ता, हे प्रिया, म के गरौँ, म कहाँ जाउँ, सम्पत्ति छैन, सम्पत्ति छैन र साहुहरूले पनि दिँदैनन् माग्दाखेरि। धनाढ्य साहु महाजनहरूकामा गएर माग्यो भने पनि मलाई दिँदैनन् कसैले पनि। किम करोमि, म के गरौँ, क्व गच्छामि, म कहाँ जाउँ, तिमी नै भन। अब तिमी मलाई आज्ञा गर, सल्लाह देऊ, म के गरौँ? धन बिना घर कसरी चल्छ, गृहस्थ चल्दैन, धन चाहिन्छ, त्यसैले के गरौँ भन त भनेर यसरी सोध्नुभयो र अन्त्यमा भन्नुहुन्छ, मलाई विदेश जाने आज्ञा देऊ प्रिय, अब यहाँ बसेर केही हुँदैन। हुन त त्यहाँ पनि भाग्य नै फल्ने हो, भाग्य अनुसार नै पाउने हो, त्यहाँ पनि जहाँ गए पनि भाग्यसँगै जान्छ, परन्तु के गर्ने, उद्योग पनि त गर्नुपर्छ, त्यो पनि भनेको छ। उद्यमेन बिना सिद्धि कर्मणाम नोपलभ्यते। उद्योग बिना त्यत्तिकै मिल्दैन, बसेर मिल्दैन, उद्योग गर्नुपर्छ, कर्म गर्नुपर्छ। नयाँ ठाउँमा गएर उद्योग गरेपछि केही हुन्छ कि, कर्म गर्दा केही हुन्छ कि, व्यापार बिजनेस उद्योग केही गर्दा हुन्छ कि, त्यसैले मलाई जाने आज्ञा देऊ। उद्योगको प्रशंसा गर्छन् ज्ञानीहरूले, उद्योग गर्नुपर्छ भनेर ज्ञानीहरूले भनेका छन् र शास्त्रले पनि बताएको छ। त्यसैले मलाई जाने आज्ञा देऊ भन्नुभयो आफ्नी पत्नीसँग। बिचरा पत्नी अश्रु बगाउन थालिन् अब पतिको प्रेमले, पतिको मायाले, पतिको त्यो पतिसँग हुने विरहको वियोगको त्यो आशंकाले आँसु बगाएर अश्रु बगाउँदै अत्यन्त दीन भएर हात जोडेर नतमस्तक भएर पतिलाई भन्छन् यिनले, हे पतिदेव, हे प्राणवल्लभ, हुन त हजुर जति जान्ने म छैन, हजुरलाई नै थाहा छ सबै कुराहरू, हजुरलाई नै ज्ञान छ, परन्तु हजुरले सोधिहाल्नुभयो, त्यसैले म भन्छु, हजुरकै आज्ञाले भन्छु। म अत्यन्त हितैषी वाणी बोल्छु। वास्तविक आफन्त जो छ नि उसैले मात्रै हितैषी वाणी बोल्छ। हितैषी वाणी लोभमा, प्रेममा, लालचमा र त्यो परिस्थितिको फाइदा उठाउनको लागि मिठो बोल्ने होइन, यथार्थ बोल्ने, जे हो त्यो बोल्ने, जुन बाणीले के गरोस्, हित गरोस्, हितैषी बाणी बोल्ने। अरे हितैषी बाणी बोल्ने बन्धुहरू पाउन अत्यन्तै गाह्रो छ। म तपाईँको अर्धाङ्गिनी हुँ, मभन्दा बन्धु अर्को कोही हुनै सक्दैन हजुरको लागि, त्यसैले म अत्यन्त हितैषी बाणी बोल्छु। हे पतिदेव, राखेको मात्रै पाइन्छ, राखेको मात्रै पाइन्छ, दिएको मात्रै पाइन्छ। पूर्वदत्तम विलभते यत्र कुत्र महीतले, पृथ्वीमा जहाँ गए पनि राखेको छ भने पाइन्छ, नत्र पाइँदैन। ब्याङ्कमा ब्यालेन्स छ भने मात्रै पैसा निकाल्न पाइन्छ, नत्र पैसा निकाल्न पाइँदैन, पैसा निक्लिँदैन, ब्याङ्कबाट आउँदैन। त्यस्तै दान, दान भनेको यस्तो डिपोजिट हो, यस्तो त्यो अक्षय कोष हो, त्यो बढेर धेरै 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 भएर मिल्ने हो। त्यसैले बिना दानम न लभ्येत मेरौ कनक पर्वते, दान गरेको छैन भने, दान गरेको छैन भने सुनको पहाडमा गएर पनि केही पाइँदैन। सुनको सुमेरु पर्वतमा गएर पनि, सुनै सुनको सुमेरु पर्वतमा गएर पनि केही पाइँदैन। कुबेरको खजनामा गएर पनि रित्तै फर्किनुपर्छ यदि दान गरेको छैन भने। त्यस्तो बताउनु भयो। पूर्वदत्ता हि या विद्या पूर्वदत्तम हि यद्धनम, दिएको जति राखेको छ विद्या पनि त्यति नै पाइन्छ, जति राखेको छ विद्या पनि त्यति नै पाइन्छ, र जति राखेको छ धन पनि त्यति नै पाइन्छ। भने जति राखेको त्योभन्दा धेरै बढेर पाउने हो, परन्तु राखेको छ भने पाइन्छ। विद्या पनि राखेको छ भने पाइन्छ, धन पनि राखेको छ भने पाइन्छ। अनि भूमि, विद्या, धन, भूमि, भूमि पनि दान गरेको छ भने मात्रै पाइन्छ, भूमि पाइन्छ। यी सबै राखेको छ भने पाउने हो, परन्तु भोजन, अन्न जो हुन्छ नि, भोजन प्राण धान्नको लागि, बाँच्नको लागि खाने भोजन, त्यो चाहिँ त्यत्तिकै पाइन्छ, त्यो चाहिँ नराखे पनि पाइन्छ अरे। त्यो चाहिँ भगवानको विशेष व्यवस्था हो, जसलाई पनि भोजन भगवानले दिनुहुन्छ। पापीभन्दा पापीलाई पनि भोजन दिनुहुन्छ। अनादिकालदेखि पापै पाप गरेको छ, केही पुण्य गरेको छैन भने पनि भोजन चाहिँ भगवानले दिनुहुन्छ। अरू चाहिँ सबै धन सम्पत्ति, पत्नी, जमिन जायदाद अनि विद्या, यो सबै राखेको मात्रै पाइन्छ, दिएको मात्रै पाइन्छ। त्यसैले विधाताले यो ललाटमा जे लेखेको छ त्यो नै पाइन्छ, सर्वत्र त्यो नै फल्छ। त्यसैले हजुर जाने इच्छा छोडिदिनुहोस्। पूर्व जन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित सत्पात्राणां करे दत्तम स्वल्पम भूर्यपि सद्धनम। हे पतिदेव, पूर्व जन्ममा न हजुरले केही दान गर्नुभएछ, न मैले केही दान गरेछु। हामीले थोरै मात्र पनि दान गरेनछौँ, नत्र यस्तो स्थिति आउने नै थिएन, यस्तो अवस्था, यस्तो गरिबी आउने नै थिएन। हामी दुवैजनाले दान गरेनछौँ। तस्मात् अत्रैव भो विप्र स्थातव्यम भवता मया। त्यसैले यहीँ बसौँ, यहीँ बस्नुहोस्, मसँगै बस्नुहोस्। म हजुर बिना रहनै सक्दिनँ, बस्नै सक्दिनँ। मेरी आमा छैनन्, माता पिता छैनन्, दाजुभाइ छैनन्, अनि सासू ससुरा पनि छैनन्, कोही छैनन्, बन्धु बान्धव पनि छैनन्, अनि म कसरी बस्छु एक्लै? पतिले छोडेर गइसकेपछि, परदेश गइसकेपछि समाजले राम्ररी हेर्दैन, राम्रो दृष्टिले हेर्दैन भन्नुहुन्छ होइन, राम्रो दृष्टिले हेर्दैन। नसत् कुर्वन्ति ताम केपी स्वजनाश्च पुरोगता, आफ्नैहरूले पनि राम्रो दृष्टिले हेर्दैनन्, सत्कार गर्दैनन्। दुर्भागा हो यो त, अभागिनी हो भन्छन्। त्यसैले जे जस्तो भए पनि यहीँ बसौँ, सुख दुःख खाउँ, बिहार गरौँ, हामी प्रेमले बसौँ। दुःख मात्रै आउँदैन नि त, सुख पनि आउँछ नि। दुःखका दिन पनि सकिन्छन् नि, दुःखका दिन पनि सकिन्छन्। जसरी सुख सकियो र दुःख आयो, त्यस्तै फेरि यो दुःख सकिएर सुख आउँछ नि। हजुरको भाग्य फलित हुन्छ एक दिन, बसौँ सँगै। त्यो सुनेर ती ब्राह्मण त्यहीँ बस्छन्, जाँदैनन् कतै पनि, बसिरहेका हुन्छन्। यसरी एक दिनको कुरा हो, यी दम्पतिको भाग्य उदय हुन्छ, भगवानको सङ्कल्प अब यीमाथि लागू हुन्छ, भगवानको राम्रो सङ्कल्प उदय हुन्छ यीमाथि। कौण्डिन्य नाम गरेका ऋषि आउनुभयो, कौण्डिन्य ऋषि आउनुभयो यिनको घरमा, यी ब्राह्मणको घरमा।
उठ्नुहुन्छ, स्वागत गर्नुहुन्छ, आसन दिनुहुन्छ, राख्नुहुन्छ, पूजा गर्नुहुन्छ अनि भन्नुहुन्छ, म धन्य भएँ, म धन्य भएँ, म अनुगृहित भएँ, आज मैले हजुरलाई देख्न पाएँ, अब मेरा दुःखका दिन सकिए भनेर पूजा गरेर भोजन दिनुहुन्छ। जे जस्तो छ भोजन त्यो दिनुभयो, भोजन दिनुभयो। अनि पत्नी आउनुभयो, भोजन गरिसकेपछि पत्नी आएर छेउमा बसेर मुनिलाई सोध्नुहुन्छ, हे मुनि, हे विद्वान, कुन उपायले यो दारिद्र्य नाश हुन्छ? दरिद्रता कुन उपायले नाश हुन्छ? कुनै उपाय छ? नदिकन पाइँदैन, दान नगरिकन पाइँदैन। मैले कति सम्झाउँछु मेरा पतिदेवलाई, परन्तु मेरा पतिदेव घर छोडेर परदेश जान चाहनुहुन्छ, मलाई छोडेर परदेश जान चाहनुहुन्छ सम्पत्ति कमाउनको लागि। अर्को देशमा गएर पनि उस्तै त हो नि, त्यहाँ पनि भाग्य नै फल्ने हो भनेर मैले रक्षा गरेर राखेको छु, रोकेर राखेको छु, अनेक उपायले रोकेर राखेको छु, मैले जानलाई जानबाट रोकेर राखेको छु। नादत्तम लभ्यते किञ्चित इत्युक्त्वा स निवारित, मया निवारित, मैले रोकेर राखेको छु, नदिएको काहीँ पनि पाइँदैन, परदेशमा पनि पाइँदैन भनेर मेरो भाग्य उदय भयो, हजुरको आगमन भयो। त्यसैले हामीलाई कृपा गर्नुहोस्, कृपा गरेर यो दरिद्रताको, यो दारिद्र्यको नाशको कुनै उपाय बताउनुहोस्, गरिबीको नाशको कुनै उपाय बताउनुहोस्। के उपाय छ त्यस्तो? कथयस्व कृपा सिन्धो व्रतम तीर्थम तपादिकम, त्यस्तो व्रत बताउनुहोस्, त्यस्तो तीर्थ बताउनुहोस्, अथवा तपस्या नै छ भने पनि म तयार छु तपस्या गर्नको लागि। यसरी सोध्नुभयो। त्यो सुशील पत्नी, ब्राह्मण पत्नीको वाणी सुनेर अत्यन्त दयाले द्रवीभूत हुनुहुन्छ ऋषि, यी मुनि कौण्डिन्य ऋषि, र अगाडि भन्नुहुन्छ, उपाय बताउनुहुन्छ। प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमं सर्वपापौघशमनं दुःखदारिद्र्यनाशनम् भन्नुभयो। ऋषिले भन्नुभयो, समस्त पाप नाश हुने उपाय, पाप नाश भएर त्यो ऐश्वर्य, त्यो समृद्धिको प्राप्ति हुने उपाय, दुःख दारिद्र्य नाशको उपाय बताउनुभयो। परमा नाम विख्याता विष्णुस्तिथि रनुत्तमा मलिमलुचे तुया कृष्ण भुक्ति मुक्ति प्रफलप्रदा। हे देवी, हे ब्राह्मण दम्पत्नी हो, परमा नाम गरेकी एकादशी आउँछिन् मलमासमा अथवा श्री पुरुषोत्तम मासमा, अधिक मासमा, कृष्ण पक्षमा हो। ती एकादशी भुक्ति मुक्ति फलप्रदा, संसारको भोग ऐश्वर्य पनि दिने र अन्तिममा मोक्ष दिने त्यस्तै एकादशी हुन्। ती एकादशीको उपोषण भनेको व्रतले के गर्छ भन्दा धनधान्यलाई बढाइदिन्छ, धनधान्य समृद्धि गराउँछ, धनधान्य दिन्छ, सम्पत्ति दिन्छ, ऐश्वर्य दिन्छ। त्यो उपवासले है विधिपूर्वक गर्ने, रात्रिमा जागरण गर्ने, जागरणपूर्वक गर्ने, गीत गाउने, भगवानका भजन गाउने, कीर्तन गाउने, जागरण बस्ने, नृत्य गर्ने। हे देवी, हे ब्राह्मण दम्पति, पहिला कुबेरले यही एकादशीको उपवास बसेर भगवान भोलेनाथले, शङ्करजीले धनाधिप बनाइदिनु भयो, यानि कुबेर बनाइदिनु भयो, देवताको खजान्ची बनाइदिनु भयो। हरिश्चन्द्रले पनि यही एकादशीको व्रत गर्नुभयो र त्यो गुमेको राज्यलाई फेरि पाउनुभयो, समस्त ऐश्वर्य सम्पत्ति पाउनुभयो। त्यसैले हे विशालाक्षी, तिमीले पनि यही व्रत गर, विधिपूर्वक गर, जागरण बस, भगवानको आराधना गर। यति भनेर अब अर्को व्रत बताउनुहुन्छ, पञ्चरात्र व्रत। पञ्चरात्र, 5 रात, एकादशीदेखि सुरु गरेर 5 रात रात्रिसम्म, अधिक मासको श्री पुरुषोत्तम मासका यी अन्तिम दिनहरू 5 रात्रिसम्म उपवास बस्ने, 5 दिनसम्म उपवास बस्ने, जसलाई के भनिन्छ? पञ्चरात्र उपवास भनिन्छ, पञ्चरात्र व्रत भनिन्छ। त्यो व्रतको पनि विधान बताइदिनु भयो, त्यो व्रतको महिमा बताइदिनु भयो। 5 रात्रि मात्रै यदि उपवास बसेको छ भने पुरै रात्रि, पुरै पुरुषोत्तम मासको व्रतको फल पाइन्छ र यो अत्यन्त मङ्गलमय अद्भुत यो व्रत हो भनेर त्यो बताउनुभयो र जानुभयो ऋषि, कौण्डिन्य ऋषि। र यी ब्राह्मण दम्पतिले। यी ब्राह्मण दम्पतिले यसरी नै एकादशीको विशेष उपवास बस्नुभयो र अगाडि 5 रात्रिको पनि राम्ररी उपवास बस्नुभयो, भगवानको आराधना गर्नुभयो, गरिसक्नुभयो। पुरुषोत्तम मास पनि सकियो। एउटा अद्भुत घटना घट्यो। ब्राह्मणको घरमा युवराज आउनुभयो। त्यो देशको युवराज, त्यो देशका राजाका पुत्र युवराज आउनुभयो, घरमा आफै आउनुभयो। यहाँहरू उठ्नुहुन्छ, स्वागत गर्नुहुन्छ राजाको। राजाले एउटा नयाँ दिव्य घर दिनुभयो यी दम्पतिलाई। दिव्य घर, विभिन्न सामानले भरिभराउ घर, ऐश्वर्यले भरिभराउ त्यो घर, उपकरणले भरिभराउ त्यो घर, अत्यन्तै सुन्दर आधुनिक घर दिनुभयो यी ब्राह्मण दम्पतिलाई। त्यहाँ बसाउनुभयो। बसाएर अब जीविकाको लागि एउटा गाउँ दिनुभयो, जीविकाको लागि एउटा गाउँ नै दिनुभयो। अब के चाहियो? यति दिएर ब्राह्मण दम्पतिको ठुलो प्रशंसा गरेर वन्दना गरेर यी जानुहुन्छ राजकुमार। यस्तो हो यो, भगवान भन्नुहुन्छ युधिष्ठिर महाराजलाई, यस्तो आजको एकादशीको महिमा यस्तो हो। अत्यन्त निर्धन ए ब्राह्मण दम्पतिले त्यस्तो ऐश्वर्य सम्पत्ति पाए भनेर अत्यन्तै सुन्दर यो कथा सुनाएर आजकी एकादशी श्री परमा एकादशीको महिमा बताउनुभयो भगवानले युधिष्ठिर महाराजलाई। हस्त जय श्रीमन्नारायण।